गाइज, हामी चाहिँ आज पिकनिक जाने तयारीमा छौँ। सो हाम्रो दाइले चाहिँ कडा तरिकाले यहाँ मसला पिनिसकिएको अवस्था छ।
सिलबट्टामा।
लसुनमा भिडिरहनु भएको छ हाम्रो कामो दाइ।
यहाँ आजको वरिष्ठ सेफ।
सेफ कुक पनि होइन, सेफै हो त।
अर्जेन्टिनाको जर्सी लाएर फेरि ब्राजिलको सपोर्टर रे गाइजहरू।
उहाँ चाहिँ आज हाम्रो वरिष्ठ पाहुना हुनुहुन्छ भुँडे माइलाजी। यहाँ पार्टी सुरु हुन्छ अहिले एकछिनमा, यहाँ कार्यक्रम भइरहेछ। ल प्रतीक्षा गर्नुहोला, हामी अब रमाइलो गर्नेछौँ।
हेलो नमस्ते, welcome to another day another vlog Niska present. यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी धेरै वर्षपछि हाम्रो दाईहरू टक्कसँगले भेटघाट जमघाट गरेर हामी चाहिँ यहाँ पिकनिक मनाउनको लागि आएको छौँ। पुरै नेपाली पारामा अथेन्टिक वेमा आज हाम्रो पाककला देखाउनुहुन्छ हाम्रो कामो दाईले। सो के के रमाइलो हुनेछ त्यो कुरा हामी देखाउने नै छौँ। अहिले चाहिँ हामी सबजना मान्छेलाई वेट गरेर बसिरहेको छौँ, किनभने आगो बलिसक्यो तर आउनुपर्ने मेन मालै आइसकेको छैन। एक घन्टा भइसक्यो हामी वेट गरेर बसेको होइन।
मालको लागि नि
सो अब मालको लागि यहाँ कल आउँदैछ।
हेलो।
फाइनली हाम्रो मुख्य माल आइसकेको छ यहाँ। टक्कसँगले निश्चल भर्खर आइपुग्यो सब सामानहरू ल्याएर।
कति ल्यायो? यो के हो?
रोस्ट।
ओए।
खाँदिनँ नि म।
के ठुल्ठुलो पिस बनाइदिए यार। यो सिँगै छ, यो सिँगै हाल्न लिएर अरू।
ओए, मासुको खट्टाइमा दम छ त।
मलाई त भनिहाल्नु, अरूलाई नभन्ने।
के?
मसला हाल्नु न, अन्डा फुटाएर हाल्नु।
किरण दाइ पनि खानुहुन्न?
त्यो म खाँदिनँ नि, मैले मगाएकै छैन। अन्डा फुटाएर हालिदिउँ।
अब उताको मान्छेले पन्जा लाएर गर्थे, हामीसँग पन्जा छैन, के भयो?
गाइजहरू हाम्रो हात सफा छ है।
मिनरल वाटरले धोएको छौँ।
कति किलो ब्रोइलर नढाँट्यो भन्दा त निश्चल भाइ।
चार। अनि यो खै कति हो? कमदाले थाहा छ, मलाई थाहा छैन।
ठुलो ठुलो बनाइदिन्छ, यत्रो हेर्दै हो,
के हुँदैन।
पाक्दैन नि राम्रो।
किरण दाइ भिडेको देखेर मलाई अचम्म लागिरहेको।
किरण दा सुपर स्टार यो भ्लगमा आएपछि अनि
यसमा के हो यो?
के थाहा तपाईँले जे जे मगाएको त्यही त्यही।
लिस्टै दिएको थियो तपाईँले भनेको।
धुलो खुर्सानी हाल्ने कि उति हाल्ने?
पकाउने तपाईँ के के हाल्नु भन्नु न, हामी त सहयोगी मात्रै हो, सहयोगी कार्यकर्ता भन्नु मात्रै हामी। तपाईँलाई हेल्प गरिदिउँ। ल यो मजाक मजाक मोलेको आउनु पऱ्यो है भाइ, नजिकबाट।
है नुन त हाल्नै भयो। कति किलो हो?
खै कति 1380।
यो सब तपाईँले एक्सप्लेन गर्नु पऱ्यो के के हाल्नुभयो भनेर। भर्खर के हाल्नुभयो त?
नुन
ल टक्कसँग नुन हाल्नुभयो। यहाँ के के अलरेडी बेसार छ, त्यस पछाडि खुर्सानी छ
धुलो खुर्सानी।
अन्डा
अनि अन्डा छ। यो चाहिँ रोस्टको लागि होइन त? ल
यो त पछि माथिबाट हालेर मल्दा।
दामी घरमै पिनेको मसला पनि पेस्ट नै रेडी छ।
हो त यसको।
मिक्सरमा हालेको होइन गाइस, सिलौटामा पिनेको है।
ल भयो।
गर न, के भन्छ मेरिनेट।
यो मसलामा के के छ त?
के अरे अन्टीहरू जानुभयो भनिस?
यसमा लसुन र सुकिया खुर्सानी।
छैन छैन। हाम्रो टिक नेपाली चुलो
के अरे त्यो अन्डा सन्डा उयो प्लास्टिक स्लास्टिक सब उसमा हालिदेऊ एउटा प्लास्टिकमा।
त्यो पत्तामा नखुल्छ है भाइ, त्यसमा।
चट्टसँगले जङ्गलको सिनमा छौँ हामी होइन। हेर्न सकिन्छ यहाँ पुरै कडा सिनिक भ्यूहरू छ। यहाँ देवधाम एरिया भनिन्छ यसलाई चाहिँ होइन। अनि यहाँ हाम्रो ब्याकग्राउन्डमा चाहिँ चाइनिज पुल छ, खोला छ ठुलो, बागमती खोला भनिन्छ यसलाई चाहिँ।
गर्मीको बेलामा पनि शीतल शीतल प्रदान गर्ने स्थानमा छौँ हामी। सो आजको वेदर बाहिर गर्मी छ, तर यहाँ चाहिँ चिसो चिसो जस रमाइलो छ वातावरण, जस मौसमले साथ दिएको अवस्था छ। र हाम्रो चिल्लर पार्टीहरू पनि आइसकेको छ। तिमीहरू के मासुको बास्ना उतै घरसँगै सुँगेर आयो क्या हो? कसरी थाहा भयो यहाँ भने?
त्यो मासुले तानिरहेको थियो।
हो मासु तानेर आएको हो तिमीहरू भनेपछि।
अर्को एउटा पनि ल्याएको
खोला नुहाउनु पनि हो।
कोही दुइटा अर्को छैन।
निश्चल दाइ गएको
निश्चल भाइले आउँदैन अर्को साथमा जानु छ भने बरु यस्तो अर्को छ दाइ।
तिमीहरू कहाँ जाने रे? नुहाउनु जाने रे?
अँ, ऊ त्यही हो, धेरै गयो।
कहाँ? कति लुगाहरू लिएर आयो?
हजुर,
लुगाहरू
यिनीहरूलाई के लाग्ने
लुगा पर्नु।
ल जा जा आइज है।
डोरे धुराको माल चाहिँ ब्यापरुन चाहियो अरे, ब्यापरुन।
ल्याइदिनु न त्यो फेरि जाँदा
जस कामुदाईको प्रोसेस हेर्दाखेरि मजा आइरहेछ क्या, त्यो हुन्छ नि यताउता मिलाई।
अनि यत्रो दिन पर्खेको त्यतिकै हो त अनि यत्रो दिन पर्खेको त्यो
के अरे
पल्टाउँदै लगाउँ या।
चेन्ज। अलिक खाल्टो बनाउँछ यसलाई उता उता।
अझै एउटा चाहियो अब।
यस्तो यस्तो दाउरा हाल्नै हुँदैन कि, यो सब लफडिया दाउरा।
ए
सब बनाउने भयो। केही बनाउँदैन।
समेटेर आयो भने रमाइलो हुन्छ।
ढुङ्ग्रो छैन, फुकु न यसो।
बल्छ।
भाउजूलाई मिलाउनु पऱ्यो समेटेर।
मजाले हाम्रो कामो दाई भिडियो राख्नु भएको छ गाइस। तपाईँहरूले रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ अनि if you are looking for chef, perfect chef, contact this guy. सबै कला छ दाइसँग। फेरि कसो लोटन कुखुराको मासु पाकिँदैछ यहाँ, अब मजाले चलाउनुहुन्छ हाम्रो सेफजीले। So he's a perfect chef guys. If you guys are hiring anywhere, just contact this guy.
बिस्तारै चलाउनु न मासु।
कडै भइरहेको छ। यहाँबाट सु सेफको अर्डर पनि आइरहेको छ, बिस्तारै चलाउने होइन।
त्यत्रो हालेको
ए अलि थप नि स्वास्थ।
च्वास्स दामी आइसकेको छ त यार अहिले नै गाइस लुक्स दामी भइसकेको छ मासुको। अहिले झन् फाइनल भइसकेपछि त झन् दामी अभियसली हुन्छ होइन। गाइजहरू हाम्रो रुल्स चाहिँ जो सेफ हो उसले नै भाग लगाउँछ होइन, सेफ बाहेक अरू मान्छेले चाहिँ भाग लगाउँदैन।
मलाई नि एउटा लेख छ भने हाल्नु।
एकचोटि
भइसक्यो गाइस,
मसला हाल्ने बेला भएको छैन।
के
मसला हाल्ने बेला भएको छैन।
अब हालिदिने झ्याचुको पानी हाल्नु
मैले त्यो मसला हालिदियो, छोपेर खाना पऱ्यो, मसला पुरै
दाइ अघि तपाईँले हरियो खुर्सानी ल्याए होइन? मैले पनि बोटमा ल्याएँ।
ल्याएको थिएँ।
त अलि मजाले भुट्नु पर्ने हो।
भुटाउनु तर मसला हाल्यो मजाले भुटाउनु, हरेक पार्ट पार्ट मसला छिर्छ है।
दाइ बस्नु नि तपाईँ।
ल मसला हालियो।
त्यो काट्नु पनि बस्छ होला।
कस्तो दामी हो
सही छैन, सही कलर देखेँ त्यहाँ। त्यो पाकिसक्यो हो र?
छैन, टमाटर एक पाउ भयो भने खोइ त।
टमाटर किन ल्याएको?
जस गाइस जहिले पनि ग्रुपमा के हुन्छ भन्दाखेरि
टमाटर र धनियाँ
भाइ अनि त
ग्रुप बनेर आइन्छ, बनाउने मान्छे यस्तरी मेहनत गरेर खटिरहेको हुन्छ अनि खाने मान्छेहरू चाहिँ यस्तरी टक्कसँगले खाइरहेको हुन्छ।
हरियो खुर्सानी छ त्यहाँ।
आउँछ क्या ग्रेभी आइहाल्छ कि।
गाइजहरू मासु रेडी भइसकेको अवस्था छ यहाँ।
यहीँ हाल्नु पुग्छ के अरू
ग्रेभी हाल्नु मासु धेरै नहाल्नु, मासु खाँदैन बाबु।
सरलाई पनि दिनुपर्छ।
के ल्याउनु पर्छ कौँ त अब?
सही
जीहरूलाई पनि बनाएर खुवाइदिएको कुर्मा खाएको कम छ मासु, साग त्यत्रो छ, रोटी त्यत्रो छ, कसले खान्छ?
हजुर यो समात्नु लफडा लगाइयो।
अरू को भयो?
थोरै हाल्नु, कसले मासु धेरै हाल्छ ग्रेभी।
उसलाई बोला न।
गाइज हाम्रो मासु पनि रेडी भएर सबको टक्कसँगले थाल थालमा पुगिसकेको छ।
किन
हाम्रो सेफ कामो दाई। सो आज चाहिँ कस्तो छ त किरण दाई मासु?
एकदम बेस्ट बाबा।
दम छ? ल सबैको रिभ्यू, सबको रिभ्यू सुनिहाल्नु भयो। मासु एकदमै बवाल छ रे guys. So chef of the day हाम्रो कामो दाई।
खुर्चीहरू पनि हाल्दौ न।
खाइँदैन होला।
मासु कस्तो बवाल हो?
बबाल।
नबनाउनु भने त।
सही। सो हाम्रो माहौल कडा हुँदै थियो, कडा माहौललाई झन् कडा बनाउनलाई हाम्रो साका दाई पनि आइसक्नु भएको छ। अब झन् रमाइलो हुनेवाला छ।
कसलाई रोस्ट कसलाई भने?
सागलाई हाल पहिले।
हो।
कहाँ त्यो पाए त लुतेरिया भन्ने होटल हो कि के थाहा नै नहुने। होइन त दाइ, त्यो त
कडा खानु छ।
त्यो ऊ माटोको भाँडा कति
बाबा खाना भाइस गाइस, यस दाइहरूसित धेरै वर्षपछि यसरी भेटेर रमाइलो गर्न पाइयो। एकदमै आफूलाई पनि रमाइलो फिल भइरहेको छ गाइस।